बेला मैले सुटिङ फ्लोरमा लिँदाखेरि विल्सन राई चलेको थिएन, उसले इजिली काम गर्यो। अब अहिले जब सकसदेखि उसले एउटा काम पायो, काम पाइसकेपछि अरू फिल्ममा बिजी भयो, अब अहिले उसले टाइम दिन
कथाले मागे अनुसारको दिएको छौँ होइन। त्यही भएर त्यस्तो मलाई केही पनि लागेन गर्दाखेरि पनि। अलिकति कहीँ न कतै न कतै कोही न कोहीसँग गएर ठोकिरहेको छु। म सबैसँग जोडिएको छु, सबै।
मेरो सिनेमा विगत 3 वर्षपछि अर्को सिनेमा आउँदैछ यो सकस। मलाई लाग्छ सकसले राम्रै मार्केट गर्ला, मार्केटिङ।
तपाईँले कस्तो काम गर्नुभएको छ जुन किसिमले मार्केट ल्याउँछ?
फर्स्ट अफ अल हरेक डिरेक्टरले भन्छ आफूले बनाएको सिनेमा राम्रै भन्छ, त्यसको मूल्याङ्कन मैले भन्दा पनि दर्शकले गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सुन्दरजी, ठ्याक्क तपाईँलाई सोधिहालेँ, कस्तो बनाउनु भएको छ त?
चलचित्र कस्तो बनाउनु भएको छ भन्दा पनि यो चलचित्र अब 24 गतेमा थाहा हुन्छ यस्तो बनाएको छ भनेको चाहिँ होइन, तर हामीले मिहिनेत गरेका छौँ, जहाँसम्म लाग्छ राम्रो बनेको छ।
हजुर,
लगानी तपाईँले गर्नुभएको कति खर्च गर्नुभएको छ?
ए लगानी स्क्रिप्ट अनुसार राम्रै लगानी भएको छ चलचित्रमा, जति गर्नुपर्ने हामीले राम्रोसँग गरेका छौँ।
अब 3वटा चलचित्र जुट्दैछ होइन, अझ 4वटा पनि छ मल्टिप्लेक्स साइड। अब राम्रै लगानी लगाएको फिल्मले राम्रै लगानी सुरक्षित गर्छ कि गर्दैन त, अथवा के छ त्यो प्रदर्शनको प्रक्रिया?
अब चलचित्र नम्बर 1 त अब यो सबैभन्दा पहिला यो सोको जुन टाइम छ त्यो डेट हामीले लिएको थियौँ होइन। त्यसपछि अब एउटा दुईवटा गर्दा गर्दै अब दुई तिनवटा चारवटा कतिवटा आयो होइन। त्यसमा केही प्रब्लम छैन। जुन चलचित्र राम्रो छ त्यो अगाडि बढ्छ, जुन चलचित्र फितलो छ त्यो पछाडि सर्छ, त्यो त भइहाल्छ।
तपाईँको चलचित्र 4 वर्ष पछाडि आउँदैछ, कतिको सकस भयो?
अब नामै सकस, सकस त भइ नै हाल्छ। अब 4 वर्षपछि आयो भन्दा पनि अब यो सकसको रिलिज डेटको सही टाइम चाहिँ यही नै थियो, त्यसैले हामीले यही टाइम चुज गरेको।
4 वर्ष पनि सही टाइम नभएको त कस्तो हुनसक्छ? हरेक वर्षमा त एउटा फिल्म त हुन्छ,
अब त्यसमा हरेक कामहरू हुन्छ, हरेक प्रब्लम्सहरू हुन्छ, हरेक कुराहरू हुन्छ होइन।
अनि त्यो प्रब्लमले अहिले चलचित्रलाई असर गर्छ कि गर्दैन? 4 वर्ष कुर्नु पर्दा फिल्मको स्टोरी अहिले म्याच हुन्छ?
गर्दैन यो अहिले होइन, यो सही टाइम, यो स्टोरी कहिले पनि पुरानो हुँदैन।
आफ्नो भूमिकाको बारेमा भनिदिनु न।
मेरो भूमिका यसमा सेन्ट्रल क्यारेक्टर हो। एउटा सोझो ठिटो काठमाडौँ आएपछि एउटा आफ्नो एउटा एमको लागि, आफ्नो ड्रिम एचिभ गर्नको लागि काठमाडौँ आउँछ। जुन सोच विपरीत चाहिँ उसको त्यो क्यारेक्टर चाहिँ त्यसमा अब चाहिँ नसोचेको कुराहरू हुन्छ। त्यसमा चाहिँ स्पेसल्ली भन्यो भने काठमाडौँभित्र छिरिसकेपछि एउटा गुन्डा कसरी बन्छ मान्छे, के कारणले बन्छ गुन्डा भन्ने जुन क्यारेक्टर छ, एउटा चाहिँ डन सम्बन्धीको क्यारेक्टर चाहिँ मैले गरेको छु।
हजुर, अकल सिंह नाम हेर्दा जट्ट हेर्दा बलिउड जस्तो लाग्छ होइन, पोस्टर पनि बलिउडकै चोर्नु भएको छ, किन के भयो खास चोर्नु पर्ने कारण चाहिँ? एक था टाइगरको चाहिँ बलिउड पोस्टर चोर्यो भने हल्ला भयो, के हो?
अनि यो गलत हो। पोस्टर डिजाइन आफ्नो तरिकाले गरिन्छ। यो होइन कि हामीले चाहिँ कुनै एक था टाइगर होइन कि कुनै पनि फिल्मको कुनै पनि टाइगरको हामीले पोस्टर चोरेका होइनौँ। यो हाम्रो निहित आफ्नो हिसाबले बनाएका
भनेपछि सकसको चाहिँ एक
होला, सायद त्यो हुनसक्छ, संयोग हुन मिल्न सक्छ, तर यो होइन।
संजोग भएको हो।
अहिले तपाईँको चलचित्र जुन सकसको पब्लिसिटीमा जुन किसिमको कलाकारहरूले तपाईँलाई साथ दिइरहनु भएको छ, तपाईँको अर्को जुन चलचित्रको प्रमुख पात्र विल्सन विक्रम राई चाहिँ किन तपाईँहरूलाई पब्लिसिटीमा साथ दिइरहनु भएको छैन?
क्रिएसन मिल्छ नि त।
हुनसक्छ। उसलाई हामीले कल गऱ्यौँ, धेरैचोटि फोन पनि गरिसकेका छौँ। ऊ आफ्नो एउटा सुटिङमा व्यस्त छ भन्ने कुरा आइरहेछ। अब उसको त्यो सुटिङको व्यस्तलाई छोडेर चाहिँ हामीले यता ल्याउने कुरा पनि यहाँ हुँदैन। अब हामीले उसलाई चाहिँ रिक्वेस्ट गरिरहेको छौँ कि ल आउनु पऱ्यो भनेर भनिरहेको हो, तर अरू सबै टिमजना आइरहेछन्। अब त्यसमा कुनै हामीले भन्नु कुनै छैन।
होइन, जस्तो तपाईँ चलचित्रको निर्माता, त्यतिखेर जुन चलचित्र निर्माण गर्दाखेरि सायद विल्सनजी त्यतिखेर चर्चामा हुनुहुन्थेन होला। आज चलचित्र रिलिज हुँदैछ, तर किन नहिँड्ने? तपाईँ एउटा निर्माताको हिसाबले चाहिँ के भन्नुहुन्छ?
अब मैले यसमा के भन्न चाहन्छु भने जति बेला मैले सुटिङ फ्लोरमा लिँदाखेरि विल्सन राई चलेको थिएन, उसले इजिली काम गर्यो। अब अहिले जब सकसदेखि उसले एउटा काम पायो, काम पाइसकेपछि अरू फिल्ममा बिजी भयो, अब अहिले उसले टाइम दिन सकेन, त्यसमा मेरो कुनै छैन।
टाइम दिन सकेन भन्दा नि फिल्मलाई चाहिँ प्रमोसन गर्न नचाहेको हो
नचाहेको हुनसक्ला, अब टाइम नदिनु भने त नआउनु भनेको त त्यही बुझ्न जान्छ,
भनेपछि नेपाली चलचित्र क्षेत्रमा चाहिँ कलाकारले फिल्म रिलिजको बेला प्रमोसन नगर्ने एउटा बानी उसमा पनि पर्यो।
उसमा पनि पऱ्यो, त्यो देखिहाल्यो नि, तपाईँ हामीले देखिसक्यौँ।
हाम्रो अब नायिकाजीलाई प्रश्न गर्न चाहन्छु, एकदम सिरियस मुडमा हुनुहुन्छ तपाईँ होइन?
चलचित्रको जुन गीत देख्दाखेरि जुन तपाईँ एकदम रोमान्स मुडमा देखिनु भएको छ, के छ त?
अब गीत हामीले कथाले मागे अनुसारको दिएका छौँ होइन, त्यही भएर त्यस्तो मलाई केही पनि लागेन। गर्दाखेरि पनि अलिकति ग्ल्यामर फर्स्ट टाइम दिएको भएर अलिकति अड चाहिँ सुटिङको टाइममा भएको थियो। अहिले हेर्दाखेरि त्यस्तो केही पनि भल्गारिटी नदेखिने र एकदमै राम्रो बनेको चाहिँ मैले मानेको छु।
भूमिकाको बारेमा भन्दैन।
भूमिका भन्नुपर्दा एउटा गाउँको केटीहरू काठमाडौँमा आएर स्ट्रगल गर्दा कहाँसम्म हामीले स्ट्रगल गर्नुपर्छ केटी मान्छेले, र पावरले र पैसाले कतिको फरक पार्छ। मैले गरेको क्यारेक्टर
धेरै अगाडि सुटिङ भएको थियो, अहिले तपाईँलाई चलचित्रको बारेमा बोल्दाखेरि केही बिर्सिनु भएको छ कि?
मैले केही पनि बिर्सेको छैन, किनभने मैले आफैले गरेको काम हो होइन। आफ्नो काम चाहिँ म कहिले पनि बिर्सिन्न।
प्रज्वलजी पनि चुप्लाएर बसिरहनु भएको छ।
व्यापक गन ताक्नु भएको छ, कतिजना
भनौँ न, प्रज्वलजी पनि धेरै चलचित्रहरूमा सधैँ राम्रो काम पनि गर्नु भएको छ। यो चलचित्रमा कस्तो भूमिका र कस्तो काम भएको छ?
समग्र टिमले नै राम्रो काम गरेछ। गुरुबासँग मैले यो फर्स्ट टाइम, जस्तै सुन्दर दाईसँग नि मेरो फर्स्ट, अक्कल दाईसँग नि मेरो फर्स्ट, विल्सन विक्रमसँग नि फर्स्ट, धेरैजनासँग पहिलोचोटि काम गर्नु पाएको थिएँ यो मुभीमा। त्यतिखेर म एकदमै स्ट्रगलमा थिएँ। मुभी पाउँछु कि कसैले हिरो बनाउँछ कि भनेर दौडिने दौडमा चाहिँ मैले बाजी मारेर यो फिल्म पाएको। एकदमै खुसी छु। आज यो मुभी चल्दाखेरि प्रज्वल गिरीलाई दुई चारजनाले चिन्ने बेलामा चल्यो होइन। अलि अगाडि चल्दिएको भएदेखि सायद यत्रो स्ट्रगल अलि गर्नुपर्ने थिएन होला। राम्रो मुभी, राम्रो क्यारेक्टर पाएको छु यसमा। गुरुबाले त्यत्तिकै, हिमाल गुरुले त्यस्तै एक्सनमा मिहिनेत गरिदिनु भएको छ। स्टोरी त्यत्तिकै राम्रो छ ममता दाईको। खुसी पनि छु एक हिसाबले, अलिकति दुखी पनि छु। पहिले आउनुपर्ने चलचित्र जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबले चाहिँ।
अभिनय गर्दा कति थियो, रिलिज हुँदा कति चलचित्र भयो तपाईँको?
अभिनय गर्दाखेरि मेरो 15-20 चलचित्रमा थियो, अहिले 50 मुनिको चलचित्रमा पऱ्यो मेरो।
के छ त्यो 50 भन्दा पछाडि यो फरक देखिरहेको छ कि त्योभन्दा अगाडि जस्तो देखिएको छ?
तर टेक्निकल रूपमा चाहिँ त्यतिखेर पनि त्यत्रो हाइपमा गरेको थियो। एकदमै ग्याङ्स्टर मुभी बनाउन त्यतिकै पनि खर्च लगानी बढी लाग्छ। हाइफाई होटेलदेखि लिएर हरेक कुराहरू यसमा टेलर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ होइन। भिएफएक्सदेखि लिएर हरेक कुरामा चाहिँ खर्च गरेको छ, खर्च देखिने चलचित्र हो। त्यो बेलामा आएको भए चाहिँ पहिलो चलचित्र हुन सक्थ्यो सायद अलिकति हाई बजेटको। तर अहिले एकदमै म्याक्सिमम् मुभीहरू, राम्रो राम्रो मुभीहरू आइरहेको बेलामा चाहिँ हाम्रो मुभी पनि त्यही भिडमा छ। हामी पहिलो हुन सक्थ्यौँ पहिला भएको भए, अहिले चाहिँ कम्पिटिसनमा पऱ्यौँ, त्यही अलिकति दुःख लागेको छ।
सुन्दरजी, यो चलचित्र सकसले तपाईँलाई चाहिँ कुन स्थानमा पुर्याउला जस्तो लाग्छ एउटा अभिनेताको रूपमा चाहिँ?
हजुर, अब मलाई जहाँसम्म लाग्छ क्यारेक्टर अनुसार मैले काम राम्रै गरेको छु जस्तो मैले फिल गरेको छु होइन, न्याय गरेको छु जस्तो मलाई लागेको छ। अब कुन स्थानमा पुगिन्छ भन्ने कुराहरू अब को नै कुन स्थानमा पुगेको छ र अब सुन्दर श्रेष्ठले काम चाहिँ राम्रो गर्दछ भन्ने चाहिँ पक्कै पनि लाग्छ यो चलचित्रमा।
यो एउटा ग्याङ्स्टरको सिनेमा भएको कारणले गर्दा पनि धेरै आर्टिस्टहरू क्यारेक्टरहरू धेरै छ र त्यही भएर पनि पोस्टरमा पनि धेरै देखिएको हो र यसमा आर्टिस्टहरू पनि धेरै छ र सबैको अलग अलग किसिमको भूमिका छ, सबैले राम्रो काम गरेको छ। म आर्टिस्टहरूबाट पनि टेक्निसियनहरूबाट पनि ज्यादै खुसी छु। कारण किन भन्दाखेरि राम्रो काम गरिदिनु भएको छ। Technician as a technician as a आर्टिस्टहरूले राम्रो न्यायपूर्ण काम गरेको हुनाले म असाध्यै आर्टिस्ट र टेक्निसियनबाट म खुसी छु।
जस्तो एनबी सर, चलचित्रमा सुषमा कार्की पनि हुनुहुन्छ र तपाईँसँग यहाँ हाम्रो अर्को हिरोइन पनि हुनुहुन्छ। पब्लिसिटीमा त उहाँ मात्रै देखिरहनु भएको छ, उहाँ चाहिँ किन ननिस्किनु भयो? एउटा डाइरेक्टरको हिसाबले चाहिँ उहाँ पनि निस्किनु पर्ने होइन तपाईँसँग पब्लिसिटीमा?
वास्तवमा उहाँसँग मेरो अहिले सिनेमा सुटपछि उहाँसँग किप एन्ड टचमै छुइनँ म र जति पनि यो उहाँहरूले खबर गरे भनेर भन्नुहुन्छ होइन, त्यो अब खबर भयो भएन त्यो पनि थाहा भएन र सिनेमा सुटपछि उहाँसँग हामी किप एन्ड टचमै छुइनँ म चाहिँ।
भनेपछि किप एन्ड टचमा नभएको नायिकाको तस्बिरलाई राखेर तपाईँले पब्लिसिटी गर्दा के असर पर्छ कि पर्दैछ? खटिरा तपाईँसँग खटिरहनु भएको नायिकालाई।
होइन, वास्तवमा एउटा कुरा के भने मैले देखेको कुराहरू कलाकारहरूले प्रमोसनलाई त्यति महत्त्व दिँदैन जति विदेशी चलचित्रहरू बलिउड कलिउडमा गर्छन्। त्यो तरिकाले नेपाली सिनेमाहरूमा त्यति कलाकारहरू लागेको देखिन्न, कमै कलाकारहरू लागेको देख्छु। एउटा दुःखको कुरो पनि हो सिनेमेकरहरूलाई, तर सिनेमा सुट मात्र काम होइन कि प्रमोसन पनि काम हो भन्ने कलाकारहरू प्राविधिकहरूले सोचिदिनुपर्छ जस्तो मलाई लाग्छ।
बुझ्नुपर्छ।
अब अक्कलजी यो भनिदिनुहोस् कि सकसले बाजी मार्छ कि मार्दैन?
समग्र भन्नुपर्दा बाजी मार्छ भनेर काम गरिरहेको छौँ, बाजी अवश्य नै मार्छ। तर चलचित्रको मेरुदण्ड अर्थात् ब्याकबोन भनेको स्क्रिप्ट हुन्छ। स्क्रिप्ट एकदम राम्रो छ, एकदम टिमले राम्रो बनाएको छ। यसको कथावस्तुदेखि लिएर देशको विद्यमान परिस्थितिलाई चाहिँ यसले उजागर गरेको छ। अहिलेको जल्दो बल्दो एउटा समस्यालाई चाहिँ चित्रण गर्न खोजेको छ। मलाई आशा छ।
के छ तपाईँको अरूहरूसँग चाहिँ के छ, उहाँसँग मात्रैको?
होइन, सबैसँग कनेक्टेड छु, किनभने एउटा स्टोरी फिल्ममा बगेको छ होइन, कहीँ न कतै न कतै कोही न कोहीसँग गएर ठोकिरहेको छु। म सबैसँग जोडिएको छु, सबै पात्रसँग म जोडिएको छु।
तपाईँ जसरी तपाईँको एउटा छवि छ हट नायिका भन्ने, यो चलचित्रले त्यसलाई बढावा दिन्छ कि के छ?
होइन, अब यस्तो गाउँको केटी काठमाडौँ आएर स्ट्रगल गर्दा कोही पनि हट हुँदैन जस्तो लाग्छ होइन। एकदमै सिम्पल क्यारेक्टर छ, एकदमै सिम्पल छ यसमा चाहिँ।